दाउरा पनि सबै त्यो उसले के। ल साथीहरू, म चाहिँ अब लागेँ है त दाउरा काट्नतर्फ चाहिँ, म चाहिँ दाउरा खोज्न। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ म चाहिँ फेरि हजुरहरूको सामु चाहिँ फेरि अर्को नयाँ भिडियो चाहिँ लिएर चाहिँ आउँदैछु साथीहरू। अनि आज चाहिँ योभन्दा अगाडि होइन, 6-7 दिन अगाडि चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ के अरे हाल्नै पाएन के। अनि अलिकति आफ्नै काममा बिजी थिएँ, त्यही भएर अनि यताउति हिँड्नु परेको हुनाले चाहिँ मैले चाहिँ भिडियोहरू बनाउन सकिनँ। सो साथीहरू, अनि बल्ल मेरो फुर्सद मिलेको छ भनौँ न होइन। अनि आज चाहिँ म चाहिँ जङ्गलतिर जाँदैछु साथीहरू, दाउरा काट्नको लागि होइन। अनि अब बर्खा लागिसक्यो, अब हाम्रो छरछिमेकले त अब होइन अस्ति नै के अरे चैत वैशाखमा नै अब दाउराहरू चाहिँ जम्मा गरेर कति धेरै दाउराहरू चाहिँ जम्मा गरेर राख्नुहुन्छ कि, तर हामीले चाहिँ कहिले पनि त्यसरी दाउरा जम्मा गरेर चाहिँ राखेको छैन। अनि हामी चाहिँ अब हिउँदमा होस् या बर्खामा होस्, हामी चाहिँ अब दाउरा चाहिँ अब मान्छे भयो भने चाहिँ दुई तिन भारी, एक दिनमा दुई तिन भारी लगेर राख्छौँ। अनि त्यो नसकुन्जेल चाहिँ हामी दाउरा काट्दैनौँ के। त्यो सकेपछि फेरि हामी दाउरा काट्नलाई चाहिँ जान्छौँ। अनि हाम्रो चाहिँ अस्ति नै काटेको 4-5 भारी दाउरा चाहिँ सकेको थियो। अनि हिजो दुई भारी, हामी हिजो चाहिँ दुईजना गएको थियौँ दाउरा काट्नको लागि। अनि हिजो दुई भारी ल्यायौँ। अनि फेरि आज चाहिँ म एक्लै, आज चाहिँ अब मेरो एक भारी नै भनौँ न होइन। अनि साथीहरू, अब आज चाहिँ यताको मौसम चाहिँ कस्तो छ भने, आज चाहिँ यता चाहिँ दिन चाहिँ एकदम शीतल छ, घाम लागेको छैन है, शीतल छ, खासै गर्मी पनि भएको छैन। अनि म चाहिँ दाउरा काट्नको लागि चाहिँ जङ्गल जाँदैछु। हाम्रोतिरको जङ्गल हेर्न सक्नुहुन्छ। दाउरा पनि सबै त्यो उसले के घाँस भनौँ न, घाँसपातले नै छोपिसक्यो भनौँ न। अनि ल साथीहरू, म चाहिँ अब जाँदैछु दाउरा काट्नको लागि। साथीहरू, साथीहरू, दाउरा त काँचै रहेछ क्या यहाँ। यो दाउरा त त्यत्रो दुःख गरेर हालेर होइन, दाउरा त काँचै छ जस्तो लाग्यो मलाई त। ल साथीहरू, अब चाहिँ मेरो चाहिँ भारी पनि पुग्न लाग्यो भनौँ न है। अब यति काटेपछि चाहिँ म भारी मिलाउँछु, त्यसपछि घर जान्छु। हाँसी सानो भएर नि कस्तो दाउरै काटेको छैन कि। ए भगवान हो, कति साह्रो भएको र यसै हुँदो यति यति साह्रो त हुँदैन हो दाउरा पनि। यो त दाउरा हो कि के हो र, त्यस्तो साह्रो। यहाँ थकै लागिसक्यो। आमामामामा। यति।
त्यो झ्याउै लाग्दो भने किन र यस्तो साह्रो भएको हो? किन र त नि? अच्छा, झन् साह्रो त्यत्रो। उफ, अब म थाकिसकेँ। ल साथीहरू, मैले चाहिँ यहाँ लारा पनि काटेँ है। मैले चाहिँ अब चाहिँ म भारी हाल्छु। यो लारा पनि काटेर ल्याइसकेँ। अब म चाहिँ दाउराको भारी हाल्नलाई बाँकी साथीहरू। अब चाहिँ म भारी हाल्नको लागि केले चाहिँ ठिक हुन्छ त? भारी हाल्नको लागि चाहिँ साथीहरू पहिला म चाहिँ यो चाहिँ यहाँ यसरी यहाँनिर चाहिँ म ठोक्छु है। यहाँनिर म ठोक्छु यस्तो गरेर चाहिँ। मैले यहाँ चाहिँ ठोकिसकेँ। अब चाहिँ यो लारा चाहिँ मैले यहाँ यसरी राख्छु है त। लारा यसरी राख्छु मैले। अहिले चाहिँ हुन्छ। अब चाहिँ म चाहिँ भारी हाल्नको लागि चाहिँ भारी त हाल्नु पर्यो। म चाहिँ अब यसरी चाहिँ भारी हाल्छु कि साथीहरू, यसरी। तर यो चाहिँ अहिले ठोक्नको लागि राख्नु पर्यो भने यो अहिले ठोक्नको लागि राख्नु पर्यो। यो कस्तो नमिलेको के मिल्दैन क्या हो। भारी हाल्छु म चाहिँ। जीवन उकाली के हो, सँगै ओह्रालो चढौँला। कि त कति छोटो, यति सानो नै काट्छु क्या साथीहरू। यो चाहिँ अहिले चाहिँ अब ठुल्ठुलो भन्दा चाहिँ यस्तो सानो चाहिँ एकदम बल्छ नि त ठुल्ठुलो भन्दा। अहिले यो बर्खा टाइममा त यस्तो झिँटो दाउराहरू चाहिँ बल्छ, ठुल्ठुलो, यति ठुल्ठुलो दाउरा भन्दा चाहिँ मैले चाहिँ सानो नै काटेको छु के। यो चाहिँ सालको दाउरा हो यो। साथीहरू, अहिले त एकदम घाम चर्क्यो त। अघि त मौसम त राम्रो थियो, शीतल थियो नि त, तर अहिले चाहिँ घाम लागेको छ। अय्या बब्बा, मेरो दाउराको बारी। दाउरा त अघि त धेरै देखेको थियो त, अहिले त थोरै पो छ त दाउरा त। भारी हालेको त दाउरा त थोरै पो हो क्या हो। सम्झना बाँकी छ हाम्रो यी पलको। साथीहरू, हजुरहरूको घर भनौँ अब घर टोलतिर चाहिँ कतिको दाउरा पाउँछ नि? हाम्रो घरतिर चाहिँ एकदम पाउँछ है दाउरा चाहिँ। दाउरा त साथीहरू जति लान्छु घर जति लान्छु भने पनि जति नै पाउने कि हाम्रोतिर चाहिँ। किनकि अब हाम्रो घर त अब हाम्रो घरको वरिपरि त अब कुनै घरहरू पनि छैन नि त, हाम्रो घर मात्रै हो कि, हाम्रो एक घर मात्र हो। त्यही भएर चाहिँ अनि हाम्रोतिर चाहिँ दाउरा एकदम पाउँछ कि। अब जे पनि के घाँस काटे पनि अब आफ्नै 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 जस्तो कि अब जङ्गलमा गएर घाँस काटे पनि यो आफ्नै जस्तो, अब दाउरा काटे पनि त्यस्तै के। अनि त्यही भएर चाहिँ हाम्रोतिर चाहिँ दाउरा चाहिँ धेरै पाउँछ, घाँस पनि धेरै पाउँछ हाम्रो घरतिर चाहिँ। हामी बाहेक चाहिँ अरू कसैले काट्दैन नि त। अनि अब काट्नलाई त फेरि अब मान्छे नै हुनु पर्यो। म यो त कत्रो हेर्नु न, त्यही यता राखिदिनु पर्यो। मैले चाहिँ दाउरा चाहिँ खासै लामो लामो काट्दैन कि, छोटो छोटो काट्छु। अनि हामीलाई भारी हालेर बोक्नलाई चाहिँ अलिक सजिलो हुन्छ भनेर चाहिँ छोटो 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 काट्छु कि मैले चाहिँ। लामो काट्यो भने चाहिँ अलिकति हुन्छ नि त, बोकेर जान नि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर मैले छोटो छोटो काट्छु दाउरा चाहिँ। के गर्ने साथीहरू, अब आफ्नो त कुनै साथी पनि छैन। अब छरछिमेक भइदिएको भए त हुन्थ्यो होला होइन, अब घाँस दाउरा गर्दा अलिक सँगै पनि हुन्थ्यो होला। अनि हाम्रो चाहिँ छरछिमेक चाहिँ नजिकमा चाहिँ हाम्रो घर वरिपरि चाहिँ कुनै पनि घर, कुनै घरहरू पनि छैन कि, हाम्रो एक घर मात्र हो। त्यही भएर चाहिँ अब घाँस दाउरा गर्दाले साथी नै पाउँदैन। अनि अब गाईबस्तुहरू चराउँदा पनि एक्लै के। अनि हाम्रो उता माथि माइतमा चाहिँ अब धेरै घरहरू छ नि त। अनि हाम्रो मम्मीहरूले चाहिँ बाख्रा चाहिँ त्यो बाख्रा चराउन जाँदाखेरि चाहिँ पाँच पाँच छ घर मिलेर चाहिँ सँगै लान्छ कि बाख्रा चराउनको लागि। तर हाम्रो घरमा हाम्रो चाहिँ अब चराए पनि आफू एक्लै, नचराए पनि आफू एक्लै भने जस्तो नि। कस्तो घाम चर्क्यो भने ए भगवान्, मेरो पछाडि त लामखुट्टे त बाफ्रै। अब चाहिँ मैले भारी हाल्न सकेँ। दाउरा चाहिँ एकदम गह्रौँको भएको छ कि, तर यो दाउरा त सुकेकै छैन रहेछ हौ। यो दाउरा लाने नलाने, मैले नलाने होला, यो त सुकेकै छैन यो दाउरा त। अनि नसुकेको दाउरा अहिले बोक्नलाई नि गाह्रो हुने, यति भए त पुग्छ अब। साथीहरू, अब म चाहिँ दाउरा बोकेर चाहिँ घर जान लागेँ। अब म चाहिँ बोक्छु ल, सक्छ कि सक्दैन। साथीहरू, हाम्रोतिर चाहिँ दाउराको भारी चाहिँ हामीले चाहिँ यसरी चाहिँ बोक्छ कि यसरी। अनि मैले चाहिँ धेरै जसो यसरी नै बोक्छु। अनि कहिले कहिले चाहिँ ठाडो पारेर चाहिँ बोक्छु दाउराको भारी। अनि मलाई चाहिँ सजिलो चाहिँ यसरी नै सजिलो लाग्छ, त्यही भएर म चाहिँ धेरै जसो यसरी नै बोक्छु। कहिले कहिले मात्र हो अब अर्कै तरिकाले चाहिँ बोक्ने, अनि म चाहिँ धेरै जसो यसरी नै बोक्छु। ल साथीहरू, अब मैले चाहिँ दाउराको भारी पनि हालेर पनि म चाहिँ बोकेर चाहिँ रेडी भइसकेँ। अब चाहिँ म चाहिँ लाग्छु घरतिर। बाटो चाहिँ यस्तो छ भनौँ मेरो। अब म चाहिँ अब बिस्तारै म चाहिँ अब लागेँ साथीहरू दाउरा बोकेर चाहिँ। मैले यहाँ टाउकोमा राख्नले पछ्यौरी नै ल्याएको थिएन। कस्तो यो नामुलोले चाहिँ अलि गाह्रो पो बनायो त मलाई त। अहिले घर पनि पुगेको छैन होइन, भर्खर त बोकेर हिँड्दैछु, गाह्रो बनायो क्या। बाटो चाहिँ यस्तो छ है साथीहरू। मेरो खुट्टा हेर्नु न, मेरो खुट्टा कति फोहोर भएको, हात पनि हेर्नु न कस्तो चोपै चोप लागेर। साथीहरू, मलाई त कस्तो पानी तिर्खा लाग्यो कि, पानी तिर्खा लाग्यो। अनि म चाहिँ अब पानी खानु पर्यो, थोरै पानी खाएर होइन। दाउराको भारी त बिसाउनु भएन अहिले, फेरि कसरी नै सोचेर है। यहाँ चाहिँ पानी कस्तो मजाले आइरहेको छ कि, थोरै पानी खानु पर्यो कि म चाहिँ। ए बाबा नि, म त धन्दै खसेको भने मेरो हात यस्तो छ भने कसरी खाने मैले पानी। पुरै लामखुट्टेले टोकेर मार्नै खोज्यो भने अहिले फेरि बादल ढ्याम्मै बादल भयो त। साथीहरू, यहाँ चाहिँ कस्तो न्युरो पलाइरहेको छ कि। अब यो न्युरो भन्ने चिज पनि होइन साउन महिनामा त खानुहुन्न अरे भन्ने कुरा सुनेको थिएँ पहिला पहिलाको बाउबाजेहरूले कि अब साउन महिनामा न्युरोको तरकारी खानुहुन्न अरे। के भन्थ्यो है, म त बिर्सेँ। अनि अब त साउन महिना आउन लागिसक्यो नि त, नत्र त न्युरो त कति छ कति छ यता त। बाटो पनि पुरै जङ्गल भइसक्यो क्या साथीहरू हाम्रो यतातिर त। अब पानी पर्या परे, अब उनीहरू त बढ्या बढी होइन, उनीहरूले चाहिएको त पानी नै हो। यहाँ त घाँस हेर्नु न, यो घाँसले हजुरहरूको घरतिर चाहिँ के भन्छ नि न्युरो यहाँ क्लिक्कै परेर बस्यो यहाँ। हुर्किसकेछ हौ यहाँको त न्युरो पनि पुरै घाँसै भइसकेछ। यस्तो छ हाम्रोतिर चाहिँ। अब उकालो बाटो हिँड्नुपर्छ कि साथीहरू, दाउरा घाँस दाउरा बोकेर उकालो बाटो होइन। उकालो यति गाह्रो हुने नि बाबै, कसरी जिन्दगी चलाउने हो खै। ल साथीहरू, अब चाहिँ म चाहिँ मेरो घर चाहिँ आइपुग्न लागेँ, म सकिनँ। ल साथीहरू, भिडियो चाहिँ आजलाई यति नै ल, मलाई धेरै गाह्रो भयो भने।